नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा निर्माण भएको एक वर्ष बित्दै लागे पनि एकताले पूर्णता नपाएको मात्र होइन, राजनैतिक प्रतिवेदन समेत प्रकाशित हुन सकेको छैन। पार्टी एकताको झन्डै 6 महिनापछि राजनैतिक प्रतिवेदन तयार भए पनि जनयुद्ध भन्ने शब्दावली राख्न प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको अरुचिका कारण अहिलेसम्म राजनीतिक प्रतिवेदन प्रकाशित हुन नसकेको हो। पार्टी एकता भएको लामो समय र निकै ठूलो माथापच्चीपछि नेकपाले गत असोज कार्तिकमै विधानसहित राजनीतिक प्रतिवेदनमा अन्तिम सहमति जुटाएको थियो। कार्यदलले तयार गरेको प्रतिवेदनलाई अध्यक्षद्वय केपी शर्मा ओलीले र पुष्पकमल दाहाल प्रचण्डले अन्तिम रूप दिएका थिए। दुवै अध्यक्ष दोहेको सहमतिमा प्रतिवेदनलाई अन्तिम रूप दिए पनि त्यसलाई प्रकाशित गरेर कार्यकर्ता तहसम्म पुर्याइएको छैन। एमाले माओवादी केन्द्रबीच गत साल एकीकरण हुनुअघि पनि जनयुद्धलाई स्वीकार गर्ने नगर्ने सम्बन्धमा विवाद भएको थियो। यद्यपि राजनीतिक दस्तावेजहरूमा जनयुद्ध स्वीकार गर्न एमाले तयार भएपछि दुई पार्टीबीच एकता भई नेकपा बनेको थियो। जनयुद्ध स्वीकार गर्ने कुरामा मोटामोटी सहमति भए पनि त्यसलाई राजनीतिक दस्तावेजमा कसरी राख्ने भन्ने विषयमा फेरि विवाद सिर्जना हुन पुग्यो। त्यही कारण लामो समयसम्म नेकपाले एकतापछि राजनीतिक दस्तावेजलाई अन्तिम रूप दिन भने सकेन। राजनीतिक दस्तावेज बिना तल्लो तहमा जान असहज भएको भन्दै पार्टी कार्यकर्ता पंक्तिबाट प्रश्न उठ्न थालेपछि बल्ल बल्ल कार्तिक मङ्सिरमा राजनीतिक प्रतिवेदनलाई अध्यक्षद्वय ओली र प्रचण्डले टुङ्गाएका थिए। राजनीतिक प्रतिवेदनको टुङ्गो लगाएपछि नेकपाले मङ्सिरभित्रै त्यसलाई प्रकाशन गरेर तल्लो तहमा पुर्याउने निर्णय गरेको थियो। तर 5 महिना बित्दा लागिसक्दा पनि राजनीतिक प्रतिवेदन प्रकाशित भएर कार्यकर्ता पंक्तिमा पुग्न भने सकेको छैन। केन्द्रीय सचिवालयले समेत अनुमोदन गरी प्रकाशित गर्ने निर्णय गरेको राजनीतिक प्रतिवेदनले नेपालको राजनीतिक परिवर्तनमा माओवादी जनयुद्धको योगदानलाई स्पष्टसँग स्वीकार गरेको छ। जस्तो कि खण्ड 3 अन्तर्गत नेपाली पुँजीवादी जनवादी क्रान्ति समाजवाद उन्मुख जनताको जनवाद शीर्षकमा भनिएको छ। 2007 सालदेखिका विभिन्न सशस्त्र र शान्तिपूर्ण सङ्घर्ष, झापा विद्रोह, माओवादी जनयुद्ध, उत्पीडित समुदायले चलाएका विभिन्न आन्दोलनको समान्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति अर्थात् लोकतान्त्रिक क्रान्तिलाई मूलतः कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूको नेतृत्वमा पूर्णता दिने वस्तुगत र आत्मगत आधार तयार गर्यौं। एकातिर नेकपा एमालेको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र वैधानिक सङ्घर्षको कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने महत्त्वपूर्ण भूमिका खेल्यो भने अर्कोतिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र विभिन्न सांस्कृतिक समुदायमा जनतामा राजनीतिक चेतना र जागरण ल्याउन तथा सङ्गठित र आन्दोलित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। यसरी प्रतिक्रियावादी सामन्ती राज्य व्यवस्थालाई कमजोर पार्दै लोकतन्त्रको स्थापना र पुँजीको विकास गर्दै समाजवादतर्फ उन्मुख हुने अवस्था सिर्जना गर्नुका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार तयार भयो। शान्तिपूर्ण जनआन्दोलनमा रहेका नेकपा एमाले लगायतका 7 राजनीतिक दल र जनयुद्धको नेतृत्व गरिरहेको तत्कालीन नेकपा माओवादीका बीचमा भएको 12 बुँदे समझदारीको आधारमा आआफ्नो ठाउँबाट दुवै शक्तिबाट सञ्चालित जनआन्दोलनकोले 2007 साल यताका सबै सङ्घर्षको सञ्चित असरका रूपमा सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न निर्णायक भूमिका खेल्यो। यस प्रकार नेपाली पुँजीवादी जनवादी क्रान्ति प्रक्रिया र सारतत्व दुवै हिसाबले मौलिक रहेको छ। संसदीय र गैर संसदीय सङ्घर्ष, माओवादी जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको मौलिक एवं विशिष्ट प्रक्रियाबाट नेपाली पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भएको छ। स्रोतका भनाइमा जनयुद्ध शब्द राखिएका कारण अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन प्रकाशित गर्न अरुचि देखाएका हुन्। टुङ्गो लागिसकेको र केन्द्रीय सचिवालय बैठकले प्रकाशित गर्ने निर्णय गरिसकेका कारण अर्का अध्यक्ष प्रचण्डले पटक पटक यस विषयमा ओलीसँग ताकेता गरिरहे, तर ओलीले राजनीतिक प्रतिवेदन प्रकाशित नगरी टाढिँदै आइरहेका छन्। प्रचण्डले छिटो प्रकाशित गर्नु पर्यो भन्दा ओलीले हुन्छ त भन्नु हुँदो रहेछ, तर त्यसपछि त्यत्तिकै थान्को लगाइदिने गर्नुभएको रहेछ। नेकपाका एक वरिष्ठ नेताले भने आफूलाई मन नपरेको कुरा गर्ने गर्ने पर्ने भयो भने हुन्छ हुन्छ भनिदिने, तर त्यो काम नगरी टारिदिने ओलीको स्वभाव रहेछ। पटक पटक अनुरोध गर्दा पनि प्रकाशनका लागि प्रेसमा पठाउन ओलीले आनाकानी गरेपछि प्रचण्डले आजकल प्रतिवेदन प्रकाशनको प्रसङ्ग नै उठाउन छाडिसकेका छन्। यसरी जनयुद्ध शब्दका कारण केन्द्रीय सचिवालयले अनुमोदन गरिसकेको प्रतिवेदन बालुवाटारमा त्यत्तिकै थन्किएर बसेको छ।